नमस्कार, लर्निङ सिरिज युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी तपाईहरुका लागि शिक्षक सेवा आयोगले लिने माध्यमिक तह तथा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएका छौँ। र आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? अप्सन क धारा 30, अप्सन ख धारा 31, अप्सन ग धारा 32, अप्सन घ धारा 34। नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? र यसको सही उत्तर रहेको छ अप्सन ख धारा 31। नेपालको संविधान 2072 अनुसार धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, नेपालको पहिलो औपचारिक विद्यालय दरबार स्कुलको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 1911 असोज 27 गते, अप्सन ख विक्रम सम्वत 1910 असोज 27 गते, अप्सन ग विक्रम सम्वत 1912 असोज 27 गते, अप्सन घ विक्रम सम्वत 1913 असोज 27 गते। नेपालको पहिलो औपचारिक विद्यालय दरबार स्कुलको स्थापना कहिले भएको हो? र यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 1910 असोज 27 गते। असोज 27 गते नेपालको पहिलो औपचारिक विद्यालय दरबार स्कुलको स्थापना भएको थियो। प्रश्न नम्बर 3, तलका मध्ये कुन तहको शिक्षालाई अनिवार्य तथा निशुल्क हुने व्यवस्था गरिएको छ? अप्सन क माध्यमिक शिक्षा, अप्सन ख उच्च शिक्षा, अप्सन ग आधारभूत शिक्षा, अप्सन घ विशेष शिक्षा। कुन तहको शिक्षालाई अनिवार्य तथा निशुल्क हुने व्यवस्था गरिएको छ? र यसको सही उत्तर रहेको छ अप्सन ग आधारभूत शिक्षा। आधारभूत शिक्षालाई अनिवार्य तथा निशुल्क हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 4, माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 देखि 12 का तहगत सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन क 10वटा, अप्सन ख 12वटा, अप्सन ग 13वटा, अप्सन घ 15वटा। माध्यमिक शिक्षा अन्तर्गत 9 देखि 12 का तहगत सक्षमताहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर रहेको छ अप्सन घ 15वटा। प्रश्न नम्बर 5, नेपालको संविधान 2072 मा रहेको शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू रहेका छन्? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा, अप्सन घ 5वटा। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हकमा कतिवटा हकहरू रहेका छन्? र यसको सही उत्तर रहेको छ अप्सन घ 5वटा। प्रश्न नम्बर 6, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? अप्सन क जिल्ला तह, अप्सन ख केन्द्रीय तह, अप्सन ग स्थानीय तह, अप्सन घ क्षेत्रीय तह। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? र यसको सही उत्तर रहेको छ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 7, जोडा मिलाउनुहोस्। तह र तहगत सक्षमताहरूसँग जोडा मिलाउनु पर्ने प्रश्न रहेको छ। क आधारभूत तह 1 देखि 8, ख माध्यमिक तह 9 देखि 10, ग माध्यमिक तह 9 देखि 12, माध्यमिक तह 11-12। र सक्षमताहरूमा अ 15, आ 12, इ 11 र ए 10वटा। र यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत तहका तहगत सक्षमताहरू 12वटा का तहगत सक्षमताहरू 11वटा, माध्यमिक तह 9 देखि 12 का तहगत सक्षमताहरू 15वटा, माध्यमिक तह 11-12 का तहगत सक्षमताहरू 10वटा रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2030, अप्सन ख विक्रम सम्वत 2026, अप्सन ग विक्रम सम्वत 2024, अप्सन घ विक्रम सम्वत 2028।
पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 सालमा भएको थियो र यसको सही उत्तर रहेको छ अप्सन ग, विक्रम सम्वत 2028। प्रश्न नम्बर 9, शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने अनिवार्य व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने अनिवार्य व्यवस्था कहिलेदेखि लागू गरिएको हो? अप्सन क विक्रम सम्वत 2058 माघ 25 गते, अप्सन ख विक्रम सम्वत 2057 माघ 25 गते, अप्सन ग विक्रम सम्वत 2056 माघ 25 गते, अप्सन घ विक्रम सम्वत 2055 माघ 25 गते। र यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2058 माघ 25 गते। विक्रम सम्वत 2058 माघ 25 गते देखि शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था अनिवार्य गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपालको अन्तरिम संविधानको कुन धारा र उपधारामा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनी उल्लेख गरिएको छ? अप्सन क धारा 31 को उपधारा 3, अप्सन ख धारा 31 को उपधारा 4, अप्सन ग धारा 31 को उपधारा 2, अप्सन घ धारा 31 को उपधारा 5। नेपालको अन्तरिम संविधानको कुन धारा र उपधारामा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ? र यसको सही उत्तर रहेको छ अप्सन घ धारा 31 को उपधारा 5 मा। प्रश्न नम्बर 11, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा रहेको छ? अप्सन क अनुसूची 4, अप्सन ख अनुसूची 6, अप्सन ग अनुसूची 7, अप्सन घ अनुसूची 8। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको कुन अनुसूचीमा रहेको छ? र यसको सही उत्तर रहेको छ अनुसूची 8। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार संविधानको अनुसूची 8 मा रहेको छ। प्रश्न नम्बर 12, नेपालको पहिलो औपचारिक रूपमा घोषित पूर्ण साक्षर जिल्ला कुन हो? नेपालको पहिलो औपचारिक रूपमा घोषित पूर्ण साक्षर जिल्ला कुन हो? अप्सन क काठमाडौँ, अप्सन ख भक्तपुर, अप्सन ग ललितपुर, अप्सन घ चितवन। र यसको सही उत्तर रहेको छ अप्सन ग ललितपुर। ललितपुर नेपालको पहिलो औपचारिक रूपमा घोषित पूर्ण साक्षर जिल्ला हो। प्रश्न नम्बर 13, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो? र यसको सही उत्तर रहेको छ अप्सन ग 2045 साल। विक्रम सम्वत 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको थियो। प्रश्न नम्बर 14, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2054 12/26, अप्सन ख विक्रम सम्वत 2055 12/26, अप्सन ग विक्रम सम्वत 2056 12/26, अप्सन घ विक्रम सम्वत 2057 12/26। र यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2054 12/26। प्रश्न नम्बर 15, नेपालमा हाल कायम रहेको शिक्षाको संरचना अनुसार माध्यमिक विद्यालयको प्रकार कुन हो? अप्सन क साधारण, व्यावसायिक तथा प्राविधिक, अप्सन ख साधारण र रोजगारमूलक तथा प्राविधिक, अप्सन ग साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक, अप्सन घ साधारण, संस्कृत तथा प्राविधिक। नेपालमा हाल कायम रहेको शिक्षाको संरचना अनुसार माध्यमिक शिक्षाको प्रकार कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ग साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक शिक्षा। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा कतिवटा उद्देश्य निर्धारण गरेको छ? अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा, अप्सन घ 15वटा। र यसको सही उत्तर रहेको छ अप्सन ग 12वटा।
राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा 12वटा उद्देश्य निर्धारण गरेको थियो। प्रश्न नम्बर 17, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत, अप्सन क विक्रम सम्वत 1995, अप्सन ख विक्रम सम्वत 1998, अप्सन ग विक्रम सम्वत 1997, अप्सन घ विक्रम सम्वत 1999। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? र यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 1999। प्रश्न नम्बर 18, जोडा मिलाउनुहोस्। शिक्षा ऐन तथा आयोग, नियमावली र तहगत संरचना अन्तर्गत जोडा मिलाउनु पर्ने प्रश्न रहेको छ। क शिक्षाको इस्तिहार 1996, ख राष्ट्रिय शिक्षा योजना आयोग 2011, ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, पाठ्यक्रम कार्यान्वयन योजना 2038, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2049 र राष्ट्रिय शिक्षा नीति 2076। शिक्षाको इस्तिहार 1996 को तहगत संरचना रहेको थियो 343, राष्ट्रिय शिक्षा योजना आयोग 2011 को 55, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को 563, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को 343222, पाठ्यक्रम कार्यान्वयन योजना 2038 523, उच्च स्तरीय राष्ट्रिय शिक्षा योजना आयोग 2049 को 15322 र राष्ट्रिय शिक्षा नीति 2076 को 84। प्रश्न नम्बर 19, 4 वर्ष उमेर पुरा भएका तर 5 वर्ष उमेर पुरा नभएका बालबालिकालाई दिइने शिक्षा कुन हो? अप्सन क प्राथमिक शिक्षा, अप्सन ख बालबालिका शिक्षा, अप्सन ग प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा, अप्सन घ नाबालक शिक्षा। 4 वर्ष उमेर पुरा गरेर 5 वर्ष पुरा उमेर नभएका बालबालिकालाई कुन शिक्षा दिइन्छ? र यसको सही उत्तर रहेको छ अप्सन ग प्रारम्भिक बाल शिक्षा वा पूर्व प्राथमिक शिक्षा। प्रश्न नम्बर 20, आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? अप्सन क 4 देखि 9 वर्षसम्म, अप्सन ख 5 देखि 12 वर्षसम्म, अप्सन ग 6 देखि 12 वर्षसम्म, अप्सन घ 5 देखि 10 वर्षसम्म। र यसको सही उत्तर रहेको छ अप्सन ख 5 देखि 12 वर्षसम्म। आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर 5 देखि 12 वर्षसम्म रहेको छ। प्रश्न नम्बर 19, प्रश्न नम्बर 21, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक, शारीरिक वा अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित दिइने शिक्षालाई शिक्षा ऐनको 8औं संशोधन अनुसार कस्तो शिक्षा हो? क समाहित शिक्षा, ख विशेष शिक्षा, ग समावेशी शिक्षा, घ नियमित शिक्षा। दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक, शारीरिक वा अपाङ्गता भएका बालबालिकालाई नियमित दिइने शिक्षालाई शिक्षा ऐनको 8औं संशोधन अनुसार कस्तो शिक्षा रहेको छ? र यसको सही उत्तर रहेको छ अप्सन ग समावेशी शिक्षा। प्रश्न नम्बर 22, इन्चोन घोषणाले कहिलेसम्मको शिक्षाको रणनीति तय गरेको छ? अप्सन क सन् 2022, अप्सन ख सन् 2025, अप्सन ग सन् 2028, अप्सन घ सन् 2030।
इन्चोन घोषणाले कहिलेसम्मको शिक्षाको रणनीति तय गरेको छ? र यसको सही उत्तर रहेको छ अप्सन घ, सन् 2030। इन्चोन घोषणाले 2030 सम्मको शिक्षाको रणनीति तय गरेको छ। प्रश्न नम्बर 23, इन्चोन सम्मेलन र घोषणाको प्रमुख नारा के हो? क समाहित शिक्षा र समतामूलक शिक्षा, ख गुणस्तरीय तथा विशेष शिक्षा आजको आवश्यकता, ग सन् 2025 सम्म सबैका लागि गुणस्तरीय शिक्षा, घ सन् 2030 सम्म सबैका लागि समाहित शिक्षा, समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त शिक्षा। र यसको सही उत्तर रहेको छ अप्सन घ, सन् 2030 सम्म सबैका लागि समाहित शिक्षा, समतामूलक शिक्षा, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त शिक्षा। प्रश्न नम्बर 24, नेपालमा दिगो विकास सम्बन्धी नीति कहिलेदेखि लागू भएको हो? अप्सन क सातौं योजनादेखि, अप्सन ख आठौं योजनादेखि, अप्सन ग नौं योजनादेखि, अप्सन घ दशौं योजनादेखि। नेपालमा दिगो विकास सम्बन्धी नीति कहिलेदेखि लागू भएको हो? र यसको सही उत्तर रहेको छ अप्सन ग, नवौं योजनादेखि। नेपालमा नवौं योजनादेखि दिगो विकास सम्बन्धी नीति लागू गरिएको थियो। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोग नियमावली कहिलेदेखि लागू गरियो? अप्सन क विक्रम सम्वत 2057 5/24, अप्सन ख विक्रम सम्वत 2057 6/24, अप्सन ग विक्रम सम्वत 2057 7/24, अप्सन घ विक्रम सम्वत 2057 8/24। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2057 7/24। प्रश्न नम्बर 26, शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको कति दिनभित्र नियुक्ति लिनुपर्दछ? अप्सन क 20 दिनभित्र, अप्सन ख 25 दिनभित्र, अप्सन ग 30 दिनभित्र र अप्सन घ 35 दिनभित्र। शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको कति दिनभित्र नियुक्ति लिनुपर्छ? र यसको सही उत्तर रहेको छ अप्सन ग 30 दिनभित्र। प्रश्न नम्बर 27। प्रश्न नम्बर 27, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ? अप्सन क 23वटा, अप्सन ख 25वटा, अप्सन ग 30वटा, अप्सन घ 35वटा। र यसको सही उत्तर रहेको छ अप्सन क 23वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित 23वटा अधिकार क्षेत्रहरू प्रदान गरेको छ। प्रश्न नम्बर 28, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको रहेको छ? अप्सन क नगरपालिका, अप्सन ख गाउँपालिका, अप्सन ग सम्बन्धित वडा समिति, अप्सन घ जिल्ला समन्वय समिति। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक केन्द्र बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर रहेको छ अप्सन ग सम्बन्धित वडा समिति। प्रश्न नम्बर 29, नेपालमा 2007 सालमा साक्षरता प्रतिशत कति थियो? अप्सन क 3%, अप्सन ख 2%, अप्सन ग 5%, अप्सन घ 7.5%। र यसको सही उत्तर रहेको छ अप्सन ख 2%। नेपालमा 2007 सालमा 2% साक्षरता प्रतिशत रहेको थियो। प्रश्न नम्बर 30, नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिले गरियो? अप्सन क 2035 सालदेखि, अप्सन ख 2036 सालदेखि, अप्सन ग 2037 सालदेखि, अप्सन घ 2042 सालदेखि। नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिले गरिएको थियो? र यसको सही उत्तर रहेको छ अप्सन ग 2037 सालदेखि। प्रश्न नम्बर 31, विद्यार्थीले विद्यालयमा पुगेपछि घन्टी लाग्ने बित्तिकै कक्षा कोठामा प्रवेश गर्नु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? अप्सन क प्रयत्न तथा भुल, अप्सन ख कार्यपरक, अप्सन ग शास्त्रीय सम्बन्ध, अप्सन घ अन्तर्दृष्टि।
विद्यार्थीले विद्यालयमा पुगेपछि घन्टी लाग्ने बित्तिकै कक्षा कोठामा प्रवेश गर्नु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? र यसको सही उत्तर रहेको छ अप्सन ग, शास्त्रीय सम्बन्ध। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको उदाहरण रहेको छ। प्रश्न नम्बर 32, कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगले समस्या समाधानमा सहयोग गर्दछ? अप्सन क प्रयत्न तथा भुल, अप्सन ख कार्यपरक, अप्सन ग शास्त्रीय सम्बन्ध, अप्सन घ अन्तर्दृष्टि। कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगले समस्या समाधानमा सहयोग गर्दछ? प्रश्न नम्बर 33, नेपाली भाषा सिकेको मानिसलाई अङ्ग्रेजी भाषा सिक्न सहज नहुनु कुन प्रकारको सिकाइको स्थानान्तरण हो? अप्सन क सकारात्मक, अप्सन ख नकारात्मक, अप्सन ग अपेक्षित, अप्सन घ शून्य स्थानान्तरण। नेपाली भाषा सिकेको मानिसलाई अङ्ग्रेजी भाषा सिक्न असहज हुनु कुन प्रकारको सिकाइको स्थानान्तरण हो? र यसको सही उत्तर रहेको छ अप्सन ख नकारात्मक सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 34, नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2004 साल, अप्सन ख विक्रम सम्वत 2007 साल, अप्सन ग विक्रम सम्वत 2011 साल, अप्सन घ विक्रम सम्वत 2012 साल। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? र यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2004 साल। विक्रम सम्वत 2004 सालदेखि नेपालमा शिक्षक तालिमको प्रारम्भ भएको मानिन्छ। प्रश्न नम्बर 35, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान रहेको छ? अप्सन क 35%, अप्सन ख 45%, अप्सन ग 33%, अप्सन घ 22%। शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान रहेको छ? र यसको सही उत्तर रहेको छ अप्सन ख 45%। प्रश्न नम्बर 36, गाउँ शिक्षा समितिको बैठक सामान्यतया कति समयमा बस्नुपर्दछ? अप्सन क 3 महिनामा एकपटक, अप्सन ख 2 महिनामा एकपटक, अप्सन ग 1 महिनामा एकपटक, अप्सन घ 1 महिनामा 2 पटक। र यसको सही उत्तर रहेको छ अप्सन क 3 महिनामा एकपटक। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 37, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचक तयार गरिएका छन्? अप्सन क 10वटा, अप्सन ख 15वटा, अप्सन ग 20वटा, अप्सन घ 25वटा। र यसको सही उत्तर रहेको छ अप्सन घ 25वटा। गुणस्तरीय शिक्षाका लागि न्यूनतम 25वटा सूचकहरू तयार गरिएको छ। Thanks for watching this video. Please don't forget to like our video and subscribe our channel.